नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, कानुन निर्माण प्रक्रियाको विषयमा लुम्बिनी प्रदेश सभा सचिवालयका कानुन तथा विधेयक महाशाखा प्रमुख एवं प्रवक्ता कानुन उपसचिव ईश्वरी प्रसाद आचार्यज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साथै प्रदेश सभा सदस्य माननीय भुवनेश्वर चौधरीज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत समेटेर कार्यक्रम तयार पारेका छौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। प्रदेश सभाको पाँचौँ अधिवेशनका बैठकहरू सञ्चालन भइरहेका छन्। बैठकहरूमा प्रदेश सभाका माननीय सदस्यज्यूहरूले विभिन्न समसामयिक विषयमा आफ्ना भनाइ राख्नुका साथै केही महत्त्वपूर्ण विधेयकहरू समेत पेश भएका छन्। यस्तै विभिन्न संसदीय समितिहरूको बैठक समेत बसिरहेको छ। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन सञ्चालन भइरहेको छ। अधिवेशनको तेस्रो बैठक माघ 6 गते बसेको थियो भने क्रमशः चौथो, पाँचौं र छैटौं बैठक 7, 8 र 9 गते बसेको थियो। यो अवधिको प्रदेश सभा बैठकमा माननीय प्रदेश सभा सदस्यज्यूहरूले समसामयिक विषयमा प्रदेश सभा मार्फत प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रदेशवासीका समस्याहरूको उठान गर्नुको साथै बजेट कार्यान्वयनको विषयमा माननीय सदस्यज्यूहरूले चासो व्यक्त गर्नुभएको हो। प्रदेश सभा बैठकमा प्रदेश सरकारले विभिन्न विधेयकहरू समेत पेश गरेको छ। माघ 7 गते बसेको प्रदेश सभाको पाँचौं अधिवेशनको चौथो बैठकमा माननीय मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक सभामा पेश भएको थियो। यस्तै माघ 9 गते बसेको पाँचौं अधिवेशनको छैटौं बैठकमा माननीय सामाजिक विकास मन्त्री श्री जन्मजय तिमल्सेनाले आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा बैठकको विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएको छ। उक्त बैठकमा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि समितिमा पठाउने प्रस्ताव स्वीकृत भएको छ। यस्तै उक्त बैठकमा माननीय मुख्यमन्त्रीज्यूद्वारा थारू आयोगको पाँचौं र छैटौं वार्षिक प्रतिवेदन, मधेसी आयोगको चौथो वार्षिक प्रतिवेदन र आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन पेश भएको थियो। प्रदेश सभाको पाँचौं अधिवेशनको सातौं बैठक माघ 22 गते दिनको 1 बजे बस्नेछ। प्रदेश सभाका विषयगत संसदीय समितिहरूको निरन्तर बैठक बसिरहेको छ। प्रदेशको सामाजिक विकास समितिले गत माघ 8 गते दलित अधिकार सम्बन्धी विषयमा प्रदेश सभा सचिवालयमा छलफल गरेको छ। यस्तै समितिले बुटोलमा दलित अधिकार ऐनको मस्यौदा सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरेको छ। अधिकारकर्मी जेबी विश्वकर्माले प्रस्तुत गरेको ऐनको मस्यौदामा छलफलको क्रममा ऐनले दलितभित्रको सबै जातिलाई समेट्ने गरी निर्माण गर्न सुझाव आएको छ। प्रदेश सभा सदस्य रेखा शर्मा, प्रदेश सभा सदस्य सुशीला वादी, पूर्व राज्यमन्त्री तथा प्रदेश सभा सदस्य रिना नेपाल विश्वकर्मा ऐन निर्माण गर्दा कार्यान्वयन पक्षमा ध्यान दिन सुझाव दिनुभएको छ। सामाजिक विकास समितिका माननीय सभापति ज्यूले प्राप्त सुझावको आधारमा अघि बढ्ने बताउनुभयो।
बागमती प्रदेश सभा विशेषाधिकार समितिले लुम्बिनी प्रदेशको विशेषाधिकार समितिसँग गत माघ 6 गते लुम्बिनी प्रदेश सभा सचिवालयमा छलफल गरेको छ। अन्तर प्रदेश सभा अवलोकन तथा अनुभव आदान प्रदानको लागि लुम्बिनी प्रदेश सभामा पाल्नुभएका बागमती प्रदेश सभा विशेषाधिकार समितिका माननीय सभापति तथा सदस्यज्यूहरूको स्वागतार्थ आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यू, माननीय उपसभामुख मेनुका खाँड केसीज्यू लगायत माननीय सदस्यज्यूहरू तथा लुम्बिनी प्रदेश सभा विशेषाधिकार समितिका माननीय सभापति गिरिधारीलाल न्यौपानेज्यूको अध्यक्षतामा कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा बागमती प्रदेश सभा विशेषाधिकार समितिका माननीय सभापति मायादेवी शर्माज्यू सहित उक्त समितिका माननीय सदस्यज्यूहरू र लुम्बिनी प्रदेश सभा विशेषाधिकार समितिका माननीय सदस्यज्यूहरू तथा श्रीमान प्रदेश सभा सचिव दुर्लभ कुमार पुनज्यूको उपस्थिति रहेको थियो। यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले गत माघ 12 गते लुम्बिनी प्रदेश सभाको अवलोकन गर्नुभएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 सिसहनियामा हालै निर्माण सम्पन्न भएको पालिका स्तरीय राप्ती आधारभूत अस्पतालको उद्घाटन गर्न देउखुरी आइपुग्नुभएका प्रचण्डज्यूले लुम्बिनी प्रदेश सभाको समेत अवलोकन गर्नुभएको हो। उहाँलाई लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगर, प्रदेश सभा सचिव दुर्लभ कुमार पुनज्यूले स्वागत गर्नुभएको थियो। लुम्बिनी प्रदेश स्थापना दिवस आगामी सोमबार माघ 21 गते स्थापना दिवस मनाउने तयारी गरिएको छ। प्रदेश सरकार र प्रदेश सभाले संयुक्त रूपमा प्रदेशको 8औं स्थापना दिवस मनाउने तयारी गरेको हो। 2074 सालको माघ 21 गते प्रदेश सभा सुरु भएको दिनलाई नै आफ्नो स्थापना दिवसको रूपमा मनाइएको छ। प्रदेश स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा विभिन्न कार्यक्रमहरू सहितको समारोहको आयोजना भइरहेका छन्। प्रदेश स्थापना दिवस 2081 को सो अवसरमा प्रदेश सभामा आज शनिबार बृहत सरसफाई कार्यक्रम गरिएको छ। यस्तै आइतबार प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा रहेको श्रीचौर खेलकुद मैदानमा सभा र सरकारबीच मैत्रीपूर्ण फुटबल खेलको आयोजना गरिएको छ। माननीय प्रदेश प्रमुख कृष्णबहादुर घर्तीज्यूको प्रमुख आतिथ्यतामा सञ्चालन हुने मूल समारोहको तयारी पूरा भइसकेको छ।
लुम्बिनी प्रदेशको प्रदेश स्थापना दिवस माघ 21 गते हो र माघ 21 गतेको कार्यक्रमसँग सम्बन्धित भएर हाम्रो प्रदेश सभा सचिवालयले आफ्नो प्रदेश सभा परिसरमा सरसफाइ गर्ने कार्यक्रम राखे अनुसार हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू र हाम्रो मर्यादा पालक सुरक्षाकर्मीहरू सबै मिलेर हामीले प्रदेश सभा परिसरलाई सरसफाइ गरिरहेका छौँ। आज स्थापना दिवस चाहिँ गत वर्षदेखि नै प्रदेश सभाको पहिलो बैठक बसेको माघ 21 गतेलाई आधार मानेर प्रदेश सरकार र प्रदेश सभा दुवैले संयुक्त रूपमा मनाउने भन्ने निर्णय भएको छ। सोही बमोजिम यसपटक मुख्यमन्त्रीज्यूको नेतृत्वमा मूल समारोह आयोजक समिति गठन भएको छ। आन्तरिक मामिला मन्त्रीज्यूको नेतृत्वमा व्यवस्थापन समिति को गठन भएको छ। यी दुवै समितिहरूले विभिन्न कार्यक्रमहरू गरी प्रदेश स्थापना दिवसलाई मनाउने भन्ने निर्णय भएको छ। सो अनुसार आज सरसफाइ भइरहेछ। भोलि सभामुखज्यूको नेतृत्वमा फुटबल प्रदेश सभा सदस्यहरूको टोली र मुख्यमन्त्रीज्यूको नेतृत्वमा मन्त्रीज्यूहरूको टोलीले फुटबल प्रतियोगिता हुँदैछ, फुटबल खेलको आयोजना गरिएको छ। त्यसै गरी विभिन्न निजी क्षेत्र र अरू सरकारी संयन्त्रहरू सबैले चाहिँ मिलेर 21 गते मूल समारोह आयोजना गरी प्रदेश स्थापना दिवस मनाउने। 20, 21 र 22 गते तिनै दिन सबै कार्यालयहरूमा यो दीप प्रज्वलन गरेर प्रदेश स्थापना दिवसलाई मनाउने भन्ने निर्णय भएको छ।
दर्शक तथा श्रोता महानुभावहरू, प्रदेश सभाको मुख्य काम नै कानुन निर्माण हो। कानुन निर्माण प्रक्रिया के कसरी अगाडि बढ्छ र यसमा कानुन तथा विधेयक महाशाखाको के भूमिका रहन्छ, अबको क्रममा प्रस्तुत छ यसै विषयमा लुम्बिनी प्रदेश सभा सचिवालयका कानुन तथा विधेयक महाशाखा प्रमुख एवं प्रवक्ता कानुन उपसचिव ईश्वरी प्रसाद आचार्यज्यूसँग गरिएको कुराकानी।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विजय सर।
अब यो प्रदेश सभाले यो स्थापना दिवस कसरी मनाउँदैछ त्यसको बारेमा जानकारी दिनु न।
यो प्रदेश स्थापना दिवस प्रदेश सभाले प्रदेशको स्थापना भएपछि निरन्तरता दिँदै आएको थियो र अघिल्लो सालदेखिबाट प्रदेश सरकार र प्रदेश सभाको संयुक्त रूपमा सहकार्यमा प्रदेश स्थापना दिवस मनाउने बमोजिम 2080मा प्रदेश स्थापना दिवस मनाइयो। प्रदेश स्थापना दिवस मनाउने निर्णय स्वरूप प्रदेश सभा सचिवालयले केही जिम्मेवारी लिएको छ। सो जिम्मेवारीमा प्रदेश सभा सचिवालयको केही कर्मचारीहरू जुन प्रदेश सभा स्थापना भएदेखि निरन्तर काम गर्दै आएका थिए ती कर्मचारीहरूलाई सम्मान गर्ने, दोस्रो प्रदेश सभाले निरन्तर रूपमा प्रदेश सभा दर्पण प्रकाशन गरिरहेको छ। त्यसैको निरन्तरता स्वरूप यो वर्ष पनि प्रदेश सभा दर्पण प्रकाशन गरी त्यसलाई लोकार्पण गर्ने, त्यसै गरी प्रदेश सभा र प्रदेश सरकारबीच मैत्रीपूर्ण फुटबल खेलकुद प्रतियोगिता आयोजना गरी सो खेल आयोजना गर्ने काम यस प्रदेश सरकारको जिम्मेवारी अन्तर्गत रहेकोले त्यो किसिमको तयारी हुँदैछ। त्यो किसिमको तयारी अनुसार काम अघि बढिरहेको छ।
अनि सर त कानुनको उपसचिव पनि हुनुहुन्छ, यस कानुन महाशाखा प्रमुख पनि हुनुहुन्छ। प्रदेश सभाले, लुम्बिनी प्रदेश सभाले हालसम्म कतिवटा विधेयकहरू, कानुनहरू बनाएको होला त?
खास गरेर लुम्बिनी प्रदेश सभाको हकमा कुरा गर्दा लुम्बिनी प्रदेश सभामा गैर सरकारी विधेयक दर्ता भएको अभिलेखमा खासै देखिएको छैन। प्रदेश स्थापना भए पश्चात प्रदेश सभाको पहिलो कार्यकाल र प्रदेश सभाको दोस्रो कार्यकालमा करिब 52वटा मूल कानुनहरू प्रचलनमा रहेका छन् जुन प्रदेश सभाले पारित गरेका। त्यसै गरी त्यो बाहेक सालबसाली विधेयकहरू पनि रहेका छन्। सालबसाली विधेयक बाहेक कुल 52वटा मूल कानुनहरू अहिले प्रदेश कानुनको रूपमा प्रचलनमा रहेको देखिन्छ।
यो कानुन निर्माण गर्ने काम त प्रदेश सभाको नै हो, यसमा कानुन शाखाको विशेष के भूमिका रहन्छ?
प्रदेश सभा सचिवालयमा रहेको कानुन विधेयक शाखाको मुख्य जिम्मेवारी कुरा गर्दाखेरि प्रदेश सभा नियमावलीले कानुन शाखालाई प्रदेश सभाको बैठक र प्रदेश समितिका बैठकको सन्दर्भमा कानुनी विज्ञ जनशक्तिको रूपमा कानुन शाखामा रहेका काम कर्मचारीले कार्य गर्ने किसिमले तोकेको छ र प्रदेश सभा नियमावलीले प्रदेश सभा र समितिको सन्दर्भमा आइपरेका कानुनी प्रश्नको सन्दर्भमा कानुनी राय दिने जिम्मेवारी पनि प्रदेश सचिवालयमा रहेको कानुन शाखाको रहेको छ। त्यसै गरी प्रदेश सरकारलाई विपक्षी, प्रदेश सभालाई विपक्षी बनाएर अदालतमा दायर भएका मुद्दाहरूको लिखित जवाब तयार गर्ने काम पनि प्रदेश शाखा कानुन शाखाले गर्छ। त्यसै गरी यो प्रदेश सचिवालयमा कानुन शाखाले सबै समितिहरूको ले गर्ने उत्तर विधायकी परीक्षणमा उत्तर विधायकी परीक्षण इकाइको रूपमा पनि प्रदेश कानुन शाखाले काम गर्ने गरेको छ। कानुन निर्माणको सन्दर्भमा विधेयक पारित भएपछि विधेयकका प्रति प्रदेश प्रमुख कार्यालयमा पठाउने सन्दर्भमा समितिले तयार गरेको प्रतिवेदन र प्रदेश सभामा दर्ता भएका विधेयकको सन्दर्भमा विधेयक र विधेयकका प्रतिवेदनलाई समावेश गरेर सभामुखले जुन दस्तखत गर्ने, प्रदेश प्रमुखको कार्यालयमा पठाउनको लागि तयार भएका प्रतिहरू तयार गर्ने कार्य पनि विधेयक कानुन तथा विधेयक शाखाले गर्छ। र समितिमा विधेयकको छलफल हुँदा र कानुनी प्रश्नको विषयमा छलफल हुँदाखेरि कानुन विधेयक शाखा उपस्थित भई आफ्नो परामर्श राय दिने कार्य पनि कानुन विधेयक शाखाबाट हुने गर्दछ।
यो प्रदेश सभामा कानुन कसरी बन्छ त?
प्रदेश सभामा कानुन निर्माणको प्रक्रिया कुरा गर्दाखेरि खास गरेर कानुन निर्माण प्रक्रियामा तीनवटा चरणहरू हुने गर्दछन्, जसले हामीले पूर्व विधायकी परीक्षण, पूर्व विधायकी चरण, विधायकी चरण र उत्तर विधायकी चरण भनेर हामीले त्यसलाई विभाजन गरेर हेर्न सक्छौँ। पूर्व विधायकी चरणलाई हामीले कार्यपालिका चरण भन्छौँ, जुन कार्यपालिका र प्रदेश सरकारले सरकारी विधेयक निर्माण गर्ने सन्दर्भमा उसले विधि त्यो किसिमको विधि तयार गर्छ। र प्रदेश सभामा दर्ता भएपछि प्रदेश सभाको कार्यक्षेत्रभित्र विधेयक आउँछ र प्रदेश सभाको कार्यक्षेत्रभित्र आएर विधेयकको छलफललाई हामी विधायकी चरण भन्छौँ। यसलाई नेपालको संविधानले प्रदेश सभाको व्यवस्थापन कार्यविधि भनेर पनि भन्छ। यो व्यवस्थापन कार्यविधिलाई हामी तीन चरणमा विभाजन गरेर हेर्न सक्छौँ। त्यो तीन चरण भनेको लाई हामी यो संसदीय शासन प्रणाली अवलम्बन गरेका मुलुकहरू त्यसलाई प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भनेर वर्गीकरण गर्ने गरेका छन्। यिनी तीनटा वाचनहरूको प्रक्रिया पुरा गरी प्रदेश सभामा कानुन निर्माण हुने प्रक्रिया पुरा हुन्छ र प्रथम वाचनमा विधेयक सरकारले पेश गर्ने र त्यसलाई समितिले त्यसलाई प्रदेश सभाले स्वीकार गर्ने। द्वितीय वाचनमा सैद्धान्तिक छलफल, सामान्य सैद्धान्तिक छलफल पुरा भएपछि त्यो विधेयकको सन्दर्भमा यो विधेयक को सन्दर्भमा सैद्धान्तिक छलफलको कार्य पुरा हुन्छ भनेपछि तृतीय वाचनमा यो सदनबाटै अथवा सभाबाट नै विधेयक पारित गर्ने अथवा समितिमा लगेर दफाहरू छलफल गरी पारित गर्ने भन्ने सन्दर्भमा पारित गर्ने प्रक्रिया यो तृतीय वाचनमा हुन्छ। यसरी प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचनको प्रक्रिया पुरा गरेपछि सदनबाट विधेयक पारित हुन्छ र सभामुखले संविधान बमोजिम, नेपालको संविधान बमोजिम प्रमाणित गरेपछि यो व्यवस्थापन कार्यविधि जुन संविधानले उल्लेख गरेको छ सो कार्यविधि बमोजिम विधायकी प्रक्रिया पुरा भई उत्तर विधायकी प्रक्रियामा प्रवेश गर्छ। उत्तर विधायकी प्रक्रियामा प्रदेश प्रमुखकोमा विधेयक प्रवेश गरेपछि जुन सदनले पारित गरेको विधेयक सभामुखको दस्तखत भएर प्रदेश प्रमुखकोमा गएपछि पेश भएपछि प्रदेश प्रमुखले त्यसलाई प्रमाणीकरण गरेपछि विधेयकलाई त्यो स्वतः विधेयक ऐन बन्छ र यसरी कानुन निर्माणको प्रक्रिया प्रदेश सभाबाट यसरी हुने गर्दछ।
कानुन बनिसकेपछि प्रयोग भयो कि भएनन् भनेर यो जाँच्ने उपाय केही छ त?
प्रदेश सभा भर्खरै प्रदेश सभा अन्तर्गत रहेको प्रदेश मामिला कानुन समितिले उत्तर विधायकी परीक्षण सम्बन्धी कार्यविधि बनाएको छ। सो उत्तर विधायकी परीक्षण सम्बन्धी कार्यविधिले खास गरेर 3 वर्षदेखि 5 वर्ष समयावधि पुगेका प्रदेश सभाले बनाएका यिनीहरूको कार्यान्वयन अवस्था कस्तो छ भनेर त्यसको परीक्षण, जाँच अथवा मूल्याङ्कन गर्ने काम गर्दछ। त्यो सो कार्यविधि बमोजिम हालै प्रदेश मामिला तथा कानुन समितिले सुशासन 2076 मा यो उत्तर विधायकी परीक्षण सम्बन्धी कार्य गरिरहेको छ र हाल यो कार्यको सन्दर्भमा विभिन्न कार्यहरू सम्पन्न भएका छन्। सो कार्यहरू सम्पन्न भएर अब यो प्रदेश मामिला कानुन समितिमा त्यो उपसमिति अथवा समितिले यो सुशासन 2076 सम्बन्धमा भएका केही काम कारबाहीको सन्दर्भमा र अध्ययनको सन्दर्भमा केही प्रतिवेदनमा छलफल को प्रक्रियामा गएको छ। अब छलफल हुने चरणमा छ। जहाँसम्म लाग्छ अब यो सुशासन 2076 को प्रतिवेदन जुन हालसम्म जुन अध्ययन गरिएको छ त्यो अध्ययन गरेर विभिन्न सार्वजनिक सुनवाई, कार्यालय अनुगमन, निरीक्षण र विज्ञहरूसँग गरेको छलफलबाट त्यसको प्रतिवेदनको प्रारम्भिक मसौदा समितिमा छलफल गर्ने प्रक्रियामा रहेको छ। र उत्तर विधायकी परीक्षण सन्दर्भमा यो लुम्बिनी प्रदेश सभा सचिवालयले अब यसलाई निरन्तरता दिने कोसिसमा छ र लुम्बिनी प्रदेश सभाको नियमावलीमा उत्तर विधायकी परीक्षण भनेर उल्लेख नभए तापनि यो कानुनको जुन कार्यान्वयनको अवस्थाको जाँच र मूल्याङ्कन गर्ने सन्दर्भमा यो प्रदेश मामिला कानुन समितिले कार्यविधि बनाएर आफ्नो अधिकारको प्रयोगको थालनी गरिसकेको छ। र अब प्रदेश सभाले बनाएका धेरै ऐनहरू छन्, जुन ऐनहरूको जुन कार्यान्वयनको अवस्था कस्तो छ भन्ने सन्दर्भमा प्रदेश सरकारबाट विनियोजित बजेट र जनशक्तिको क्षमता र त्यसको सीमाको आधारमा प्रदेश सभाका विषयका समितिहरूले प्रदेशका ऐनहरूको उत्तर विधायकी परीक्षण र त्यसको उद्देश्य कार्यान्वयनको मूल्याङ्कन गर्ने योजना अगाडि बढाइरहेको छ।
हस्, कार्यक्रममा कानुन सम्बन्धी जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, कानुन निर्माण प्रक्रियाको विषयमा लुम्बिनी प्रदेश सभा सचिवालयका कानुन तथा विधेयक महाशाखा प्रमुख एवं प्रवक्ता कानुन उपसचिव ईश्वरी प्रसाद आचार्यज्यूसँग गरेको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ प्रदेश सभा सदस्य माननीय भुवनेश्वर चौधरीज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर गरेको संक्षिप्त कुराकानी।
मान्यज्यू, स्वागत छ कार्यक्रम।
नमस्ते विजयजी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ मान्यज्यू?
आजभोलि त अब यहाँ हामी प्रदेश सभामा आउँछौँ अनि अब सबभन्दा पहिले त हाम्रो आफ्नो काम कर्तव्य अधिकार के हो बुझ्छौँ र त्यही काम कर्तव्य अधिकार अनुसार हामीले कानुन निर्माणतिर हामी धेरै ध्यान दिन्छौँ।
अहिले त कानुन अधिवेशन भनौँ या हिउँदे अधिवेशन अहिले सञ्चालनमा छ।
हजुर।
यो अधिवेशनमा कस्ता खालका कानुन आउन् भन्ने यहाँको सोचाइ छ त?
अब हामीले कानुन निर्माण गर्ने बेलामा हामीले खास गरी कानुन जहिले पनि व्यवहारिक कानुन बनाउनु छौँ। यो कानुन ताकि चलायमान हुनुपर्छ। कानुन जहिले पनि, किनकि यो राज्य भनेको कानुनको अनुसार चल्ने हो, विधिको शासनपूर्वक चल्ने हो। त्यस कारणले हामी व्यवहारिक कानुन बनाउन सकेनौँ भने राम्रो हुँदैन। किनकि अङ्ग्रेजी भाषामा के भन्छ भने रुल अफ ल, तर रुल अफ ल मात्रैले भए पुग्दैन। हामी rule of law is not rule by law भने हामीले व्यवहारिक कानुन बनाउनुपर्छ। रुल राम्रोसँग व्यवहारिक कानुन हुन सकेन भने राज्य राम्रोसँग सञ्चालन हुन सक्दैन। हामी कानुन त निर्माण गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नलाई हामीले व्यवहारिक कानुन बनाउनु पर्ने हुन्छ ताकि सहज तरिकाले प्रयोग गर्न सक्छौँ, सहज तरिकाबाट आम नागरिकले सेवा लिन सकोस् भन्ने कुरो त्यस्तो किसिमको हामी कानुन निर्माणमा सोच बनाइरहेको छौँ।
अनि यहाँ त पुरानो कार्यकालमा पनि माननीय हुनुहुन्थ्यो, संसद प्रदेश सभा सदस्य हुनुहुन्थ्यो।
हजुर
त्यो बेलामा कानुन निर्माणमा लुम्बिनी प्रदेश सभा सबैभन्दा अगाडि थियो।
हजुर।
ती कानुनहरू कतिको प्रयोग भए कि त्यसको बारेमा केही लेखाजोखा छ?
हामीले यो सङ्घीयता आइसकेपछि तीन तहको सरकार निर्माण भइसकेपछि हामी 2072 सालको संविधानलाई कार्यान्वयनको लागि हामी जिरोबाट सुरु गरेको थियौँ। जिरोबाट सुरु गर्दाखेरि हामीले सुरुमा यो अब शून्यबाट थियो, यो लुम्बिनी प्रदेश अस्थायी राजधानी बुटवल थियो र हामीले त्यहीँबाट हामीले जिरोबाट सुरुवात गरेर अहिलेसम्म हामी हालसम्म 52वटा मूल कानुन निर्माण गरिसकेको अवस्था छ। र योभन्दा अगाडि हामीले थुप्रै कानुनहरू हामी बनायौँ प्रदेश सभामा। करिब करिब नेपालमा सबभन्दा अगाडि हाम्रो लुम्बिनी प्रदेशमै थियो कानुन बनाउने बेलामा।
साल बसाली लगायत सबै गर्दा 72 76 कतिवटा
साल वर्षाली गरेर 76वटा कानुन बनिसकेको अवस्था छ। तर रह्यो कुरा के हो भने हामीले कानुन निर्माणमा गऱ्यौँ त कानुन निर्माणमा कतिको कार्यान्वयन भन्ने कुरा भइरहेको छ, त्यसलाई अब हेर्दैछौँ हामी। अहिले अस्ति भर्खरै हामीले उत्तर विधायकी परीक्षण पनि हामी गऱ्यौँ। हामीले कानुन निर्माणको चरणलाई हामी पूर्व विधायकी चरण भन्छौँ, जसलाई प्रिपेयर्ड पोस्ट लेजिस्लेटिभ भनेर भन्छौँ।
लेजिस्लेसन।
त्यसपछि दोस्रो चरणलाई हामीले पोस्ट लेजिस्लेटिभ भनेर भन्छौँ। अब तेस्रो चरणलाई कानुन निर्माण भइसकेपछि कार्यान्वयनको चरणलाई कार्यान्वयन हुन्छ, त्यसलाई 3 वर्षदेखि 5 वर्ष हामी अब त्यो हेर्छौँ र हेरिसकेपछि त अब हामी जाँच्न सुरु गर्छौँ। त्यसलाई अब जाँच्न बेलामा हामी उत्तर विधायकी हामी चरण त्यो हो, त्यसलाई हामीले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भनेर भन्छौँ त्यसलाई। त्यस कारण त्यो चरण चाहिँ महत्त्वपूर्ण हो। हाम्रो कानुन त बन्यो, त्यसलाई कार्यान्वयन कति गर्न सक्छौँ भन्ने कुरा हो, महत्त्वपूर्ण हुन्छ। त्यो व्यवहारिक भयो कि भएन, त्यहाँको नागरिकले सहज तरिकाबाट त्यो सेवा पाउन सकेको सकेन। हामीले प्रदेश सभाले कानुन निर्माण गर्ने, सरकारले कानुनको कार्यान्वयन गर्ने र सरकारले कार्यान्वयन गर्ने बेलामा त्यसको कार्यालयहरूले अब राम्रोसँग कानुनलाई बुझेर त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। व्यवहारिक तरिकाबाट कानुन गर्यो भने सहज तरिकाबाट सेवा लिन सक्छ नेपाली नागरिकहरूले, सबै यो प्रदेशभरिको नागरिकले सहज तरिकाबाट कानुन निर्माण दियो भने राम्रो हुनसक्छ। हामीले त्यस कारणले हामीले अहिले कैयौँ कानुनहरू हामी त बनायौँ, त हामी अहिले हामीले राम्रोसँग कानुन हुन सकिरहेको अवस्था छैन। जस्तै उदाहरणको लागि प्रहरी कानुन हामीले बनायौँ, अहिलेसम्म जस्तोको तस्तै स्थापित भएको छ, कानुन हुन सकिरहेको छैन। त कानुनविदहरूले के भन्छ भने जबसम्म कानुन चलिरहन्छ त्यसको महत्त्व हुन्छ, त कानुन कार्यान्वयन भएन भने त्यसको महत्त्व अस्तित्व मेटिन्छ भनेर कानुनविदहरूले भन्ने गरिरहन्छ। त्यस कारणले त्यो कानुन गरे हामी निर्माण गऱ्यौँ, त्यसको कुनै अर्थ भएन, बनाएको नबनाएको कुनै अर्थ भएन। किनकि अब यो प्रहरी कानुन सङ्घबाटै रोकिरहेको अवस्था छ। अझै सङ्घीय सरकारले त्यसलाई प्रहरी कानुनलाई हस्तान्तरण गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले हामीले त्यसलाई कार्यान्वयन गर्न अलि बाधा अर्चन परिरहेको छ। हामीले त्यसलाई माग गरिरहेको छौँ कि छिटोभन्दा छिटो पठाओस्, हामी सहज तरिकाबाट त्यसलाई कार्यान्वयन गर्छौँ। अझै थुप्रै कानुनहरू निर्माण गर्नु छ। त्यस कारणले हरेक विषयगत कानुनहरू हामी यहाँ निर्माण गर्न सक्यौँ भने हाम्रो राज्य, हाम्रो लुम्बिनी प्रदेश सरकार सहज तरिकाबाट अगाडि बढ्छ, ताकि हाम्रो यहाँ राम्रोसँग समृद्धि आउन सक्छ, राम्रोसँग सेवा पाउन सक्छन्। हरेक तौरबाट राम्रोसँग समृद्धि भयो भने लुम्बिनी प्रदेश आत्मनिर्भर प्रदेश त भइहाल्छ नि।
तपाईँ त संसदमा पनि हुनुहुन्छ, मिनी संसद समितिमा पनि हुनुहुन्छ।
हजुर।
यी दुइटै समिति र सदनमा सरकारले कतिको बिजनेस दिएको छ?
अब सरकारलाई हामीले के भन्छौँ भने सरकारलाई हामी सल्लाह सुझाव दिन्छौँ, आफूलाई आवश्यकता, यो कानुन निर्माण कुन बेला हुन्छ भने आवश्यकता नै आविष्कारको जननी हो भनेर भन्छ। सरकारलाई खाँचो छ भने कानुन ल्याऊ, विधेयक ल्याऊ, हामीले त्यसलाई राम्रोसँग छलफल गर्छौँ, समितिमा ल्याएर राम्रोसँग बहस गर्छौँ ताकि राम्रोसँग कानुन बनोस्, व्यावहारिक कानुन बनोस्। त्यस कारणले हामीले सरकारलाई त्यही कुरालाई मध्यनजर गरेर छिटोभन्दा छिटो ल्याउनुहोस् भनेर सरकारलाई भन्छौँ। सरकारले ल्याइदियो भने, समितिमा पठाइदियो भने हामी समितिका सबै त्यसलाई हामी कानुन हामी अवश्य नै दफावार छलफल गर्छौँ। एकदम शब्द शब्द, वाक्यांश वाक्यांश हामीले निहालेर हेर्छौँ। त्यसको त्यो राम्रोसँग बनेर राम्रोसँग परिचालित प्रयोगमा आओस् भन्ने कुरा हामी गर्छौँ।
यो समितिले आफ्ना काम कर्तव्य अधिकार जस्तै बजेट विनियोजन भइसकेको छ, बजेट गाउँ गाउँमा ठाउँ ठाउँमा गइसकेको छ, त्यो सही ठाउँमा सही प्रयोग भएको छ कि छैन भन्ने कुरा समितिहरूले निगरानी राखेको के छ अवस्था?
हजुर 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 हजुर। अब हामीले प्रदेश सभाले सरकारले बजेट पठाउँछ, प्रदेश सभाले बजेट पास गरिदिन्छ। बजेट पास गरिसकेपछि सरकारले कार्यान्वयन गर्ने हो। त्यसलाई सरकारका प्रतिनिधिको रूपमा कार्यालयहरू जुन छ, डिभिजन कार्यालयहरू छ, उस मार्फत त्यो मार्फत कार्यान्वयन हुने हो। र हाम्रो प्रदेश सभाका मान्यहरूको काम कारवाही के हो भने त्यसलाई निगरानी गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने, ताकि चुहावट नहोस्, सुशासन कायम होस्, राम्रोसँग पारदर्शी तरिकाबाट कार्यान्वयन होस्। राम्रोसँग त्यो कार्यान्वयन भइदियो भने त्यो राम्रो हुन्छ, राज्यको लागि फलदायी हुन्छ, भ्रष्टाचार हुन सक्दैन र राम्रोसँग त्यो गुणस्तर तरिकाबाट त्यो हुन सक्छ। त्यस कारणले हामी त्यो हाम्रो आफ्नो दायित्व हामी गरिरहेको छौँ, सबैले निगरानी गरिरहेको छौँ। यो प्रदेश सभाभरिका सबै समिति जुन छ सबैले परिचालन भइरहेको छ र त्यसलाई परिचालन जति परिचालन हुने हो त्यति राम्रो हुन्छ। त्यस कारणले सबै जतिवटा योजना छ सबैले निहालेर हेर्न, राम्रोसँग निहालेर हेर्न सक्यो भने अझै पारदर्शी हुन्छ, राम्रो हुन्छ, स्पष्ट हुन्छ र हामी समितिहरू पनि त्यही गरिरहेका छौँ भन्ने कुरा म भन्न चाहन्छु।
अब जस्तै तपाईँ त कानुन समितिमा पनि हुनुहुन्छ, जस्तो अबका कानुनहरू बन्दा जस्तो ग्रामीण लेभलदेखि तल्लो लेभलदेखि नै माथिल्लो लेभलसम्मलाई राखेर कानुन निर्माणमा सहभागिता बनाएर गराइन्छ कि कसरी बनाइन्छ यी कानुनहरू?
हजुर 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 हजुर। कानुन निर्माण गर्ने बेलामा हामीले आवश्यकताको बेलामा कैयौँ कानुनहरू समितिमा बाटै हामी दफावार छलफल गरेर टुङ्ग्याउँछौँ। कैयौँ कानुनहरूलाई आवश्यकताको आधारमा हामीले सम्बन्धित जनसमुदायसँग पनि लिन्छौँ, सम्बन्धित जनप्रतिनिधिहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग पनि त्यसको राय लिन्छौँ र सम्बन्धित जस्तै कुनै अब सरकारवाला कर्मचारीहरूसँग पनि राय लिएर हामी छलफल गर्छौँ। त्यहाँ समुदायमा फिल्डमा गएर पनि आवश्यकता छ भने महसुस गरेर त्यसलाई हामी लिइरहेको छौँ। उदाहरणको लागि हामी अस्ति भर्खरै यो स्थानीय प्रदेश स्थानीय
निजामती।
निजामती सेवा सुविधा ऐन जुन बन्यो त्यसलाई हामी एकदम घनीभूत छलफल गरेर त्यो हामी छलफल गरौँ त्यसरी नै गरेको थियौँ। र प्रदेशको ऐन पनि त्यही हिसाबले, निजामती सेवा ऐन पनि त्यही हिसाबले हामी गऱ्यौँ। त्यसरी हामी आवश्यकता परे बेलामा हामी गरिरहेको हुन्छौँ।
जस्तो तपाईँहरूले उत्तर विधायकी गर्नुभयो भन्नुभयो है होइन, यो उत्तर विधायकी गर्दा चाहिँ ग्राउन्ड लेभलका जनताहरूसँग बसेरै गरियो कि कसरी गरियो यसको खास?
हजुर हजुर। हामीले उत्तर विधायकी परीक्षण एउटा अब थुप्रै कानुनहरूको सबै अब कानुनहरू छ, सबै अब कानुनहरूलाई अब बिस्तारै हुन्छ, तर अब हामी भर्खरै सुरुवात गरेका छौँ, जसलाई हामी सुशासन ऐन 2076लाई हामीले हेरेर त्यसलाई हामीले
तर सुशासन हजुर उत्तर
उत्तर विधायकी परीक्षण गऱ्यौँ। त हामी उत्तर विधायकी परीक्षण गर्ने बेलामा हामी तीनवटा जिल्लालाई हामीले अब रूपन्देही, बाँके र दाङ जिल्लालाई हामीले मध्यनजर गरेर हामीले गरेका थियौँ। र यो कुरो त्यो उत्तर विधायकी परीक्षण गर्ने बेलामा सबै कार्यालयको अब हामी प्रदेश स्तरीय जुन कार्यालयहरू छ त्यसलाई हामी निगरानी गऱ्यौँ, निरीक्षण गऱ्यौँ। र त्यसपछि हामीले अब आम भेला गराएर सरोकारवालाहरूलाई सबै भेला गराएर पत्रकार अनि सरोकारवाला व्यक्तित्वहरू, जनप्रतिनिधिहरू लगायतका अनि कार्यान्वयन गर्ने निकाय कार्यालयहरूलाई राखेर हामी सुशासन सम्बन्धी हामी त्यो छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। तर यहाँ अलिकति के देखियो भने त्यहाँ कैयौँ कार्यालयका प्रमुखहरूले सुशासनका कुराहरूलाई हामीलाई थाहा छैन, थाहा थिएन अब भनेर जवाब दिनुभयो। कैयौँ त्यसको डरले कैयौँ त्यो अन्तर्क्रियामा भाग लिन आउनु भएन, आफ्नो प्रतिनिधि पठाउनु भयो तर त्यो भाग लिन आउनु भएन। सुशासन त सबैलाई लागु हुन्छ, सुशासन भएमा मात्रै राज्य अगाडि बढ्छ। त्यस कारणले सुशासनको जुन कानुन छ त्यसले सबैले जानकार पाउनु पर्ने हुन्छ। कानुन त्यही कुरा भन्छ कि अब कानुन निर्माण हुने बित्तिकै कानुनको अज्ञानताले क्षम्य हुँदैन भनेर भन्छ। रह्यो कुरा कि सबैले कानुनले के भन्छ भने सबैले यो जानकार हुनु पर्छ, तर राज्यको सरकारको जुन अभिन्न अङ्गको रूपमा रहेका कार्यालय प्रमुखहरू छ त्यही नै अब थाहा छैन भने राज्य कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा हुन सक्छ। त्यस कारणले हामीले उत्तर विधायकी परीक्षण गऱ्यौँ र कैयौँ हामीले सूचनाका बोर्डहरू कैयौँ ठाउँमा पाएनौँ, कैयौँ ठाउँमा पायौँ, सूचना अधिकारीको के अरे फोटोसहितको कहीँ पायौँ, कहीँ पाएनौँ र सबै जुन अब नागरिक बडा पत्रहरू कहीँ पायौँ, कहीँ पाएनौँ। सबै कार्यालयहरूमा त्यो हुनुपर्छ, सबै कार्यालय प्रमुखहरूले त्यो राख्नुपर्ने हुन्छ ताकि सबै नागरिकहरूले प्रश्न देखोस्, फोन नम्बर सहितको देख्न पाओस् र कुनै समस्या पऱ्यो भने सूचना अधिकारीहरूलाई तुरन्त सूचना दिन सकोस्, त्यो सहजता हुन सक्छ, प्रत्यक्ष देख्ने गरी हुनुपर्छ। रह्यो कुरा कि अब ती जुन कर्मचारीहरूले एउटा कार्यालय प्रमुख मात्रै होइन, सबै कार्यालय, सबै तहका कार्यालय प्रमुखदेखि लिएर सबै कार्यालयका अधिकृतदेखि लिएर सबै आफ्ना आफ्ना पदीय जिम्मामा रहेका देशको राष्ट्रिय सेवक कर्मचारीहरूले सबैको त्यो थाहा पाउनुपर्छ सुशासन ऐन, ताकि सबैले गलत काम गर्नु हुँदैन। राम्रो काम गरेर पारदर्शी तरिकाबाट गर्यो भने राज्य राम्रो हुन सक्छ र पारदर्शी हुन्छ र त्यसरी भयो भने हाम्रो भ्रष्टाचार मुक्त मुलुक हाम्रो लुम्बिनी प्रदेश बन्न सक्छ, त्यसरी अगाडि बढ्न सक्छ। त्यस कारणले हामीले त्यो राम्रो हुनसक्छ। अन्तर्क्रिया गर्ने बेलामा पनि हामी त्यहाँ थुप्रै छलफलहरू भयो। छलफल भइसकेपछि कैयौँले जवाब दिन सक्नुभयो, कसैले राम्रो जवाब दिन सक्नु भएन। अझै वनको त कुरा आयो, वनका डिपो साहबहरूबाट के कुरा आयो भने प्रदेशको वन ऐन बनिसकेको अवस्था छ, तर त्यहाँ कैयौँ कुरा सङ्घीय ऐनसँग वन ऐनसँग बाझिएको यो दफाहरू बाझिएकोले त्यसले कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन भन्ने कुरा उहाँहरूले जवाब दिनुभयो। तर त्यो कुरा त्यो होइन। हामीले के भन्न चाहन्छौँ भने प्रत्येक कुन कुन दफाहरू बाझिएको रहेछ त्यो टिप्नुहोस् र सरकार मार्फत पठाउनुहोस् तपाईँहरूले, ताकि सरकारले त्यसलाई फेरि पठाएर संशोधन गर्न सकिन्छ। कानुन त संशोधन गर्ने एउटा दस्तावेज हो न, कानुन निर्माण हुन्छ तर त्यो संशोधन गर्न पनि सकिन्छ। जुन कुरा बाधा अवरोध आउँछ, कुन कुरा त्यसलाई बाधा फुकाउको लागि हामी त्यसलाई संशोधन गर्न सकिन्छ र सहजताको लागि पनि सकिन्छ। त्यसले अब कार्यान्वयन गर्ने बेलामा त्यो राम्रो हुनसक्छ। त्यस कारणले हामीले त्यस्ता सङ्घीयता देशको संविधान मुताबिक सङ्घीय कानुन बन्छ, सङ्घीय कानुन मुताबिक प्रदेशको कानुनहरू बन्छ, प्रदेशको कानुन मुताबिक स्थानीय कानुनहरू बन्छ। तर बाझिएको हकमा त्यो स्वतः खारिज हुन्छ भनेर भन्छ। त्यस कारणले बाझिनु हुँदैन, बाझिनु हुँदैन त आफ्नो क्षेत्र अधिकार प्रयोग गर्नको लागि त्यहीसँग सम्बद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले कुन जुन जुन दफाहरू ऐनका दफाहरू अमिल्दो छ त्यसलाई हामी संशोधन गर्न सक्छौँ। हामीले प्रदेश सभाबाट पनि सक्छौँ र त्यो प्रदेश सभाबाट केही अप्ठ्यारो स्थिति छ भने प्रदेश समितिमा पठाउँछ भने समितिहरू मार्फत पनि छलफल गरेर अगाडि बढ्न सक्छ। ती कुराहरू हामी गर्न सक्छौँ। सहज तरिकाबाट गरेर हामीले त्यसलाई सहज तरिकाबाट कानुन निर्माण गर्नु हुन सक्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
यो हाम्रो प्रदेश सभाले विभिन्न किसिमका कार्यक्रमहरू जस्तै गरेको छ।
हजुर
एउटा यहीँ हाम्रो रेडियो टेलिभिजन कार्यक्रम भयो, अनि अर्को विद्यार्थीहरूलाई यहीँ सभामै ल्याएर प्रदेश सभा कसरी सञ्चालन भएको छ भने विद्यार्थीसँग प्रदेश सभा कार्यक्रम र अर्को चाहिँ नमुना संसद कार्यक्रम जस्ता कार्यक्रमहरू गरिरहेको छ।
हजुर हो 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 हजुर हजुर,
यसमा यहाँको सहभागिता कतिको छ र यस्ता कार्यक्रमले कतिको प्रभाव पार्छ त जनतामाझ?
त्यो राम्रो कुरा ल्याउनु भयो। यो प्रदेश सभा जुन अहिले आफ्ना सूचनाको हकको लागि त्यो गरिरहेको छ, आफ्नो कार्यक्रिया देखाउनको लागि गरिरहेको छ। अब टिभी टेलिभिजनबाट, यो टिभीबाट, युट्युबहरूबाट जुन प्रचार प्रसार गरिरहेको छ त्यो राम्रो कुरा हो।
रेडियो
किनकि आफूले गरेको क्रियाकलाप जुन छ हरेक समुदायका नागरिकहरूले बुझ्न पाउनुपर्छ। त्यो सूचनाको हक, नागरिकको सूचनाको हकभित्र पर्छ। किनकि प्रदेश सरकार पनि जनताको नागरिकको लागि हो भन्ने कुरा यसले देखाउन सक्छ, यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो कारणले त्यो राम्रो हो। अर्को कुरा के हो भने विद्यार्थीहरूलाई ल्याएर प्रदेश सभाका जुन कार्यक्रमहरू छ त्यो सभा चल्ने बेलामा देखाउने कुरा धेरै उपयुक्त हुन्छ। हिजोको आजको बालबालिका भोलिका दिनका कर्णधार भएकोले भोलिका राजनीतिज्ञ मात्रै होइन, सबै देश सञ्चालन गर्ने कर्मचारीदेखि लिएर सबै चिज त्यो हाउभाउ बुझ्न सकियो भने, त्यसका कानुन निर्माण गर्न बुझियो सकियो भने भोलिको दिनमा एउटा राम्रो एउटा स्पष्ट नागरिकको रूपमा तयार हुन्छ। त्यस कारणले यो अझै एउटा दुईटा विद्यालय होइन, पालै पालो हरेक विद्यालयमा प्रदेशभरिका 12वटा विद्यालयका पालै पालो गरी यहाँ उहाँ देखाउन सकियो भने एकदम उपयुक्त हुन्छ। त्यस कारणले यस्ता क्रियाकलाप गर्नु धेरै राम्रो कुरा हो। एकदम त्यो भोलिका दिनका नागरिकहरूलाई दक्ष नागरिक भएर तयार हुन सक्छ। त्यसको लागि धेरै धेरै म प्रदेश सभालाई ध्यान दिन चाहन्छु। र कुन विधिबाट कानुन पारित हुन्छ, कुन विधिबाट सदन चल्छ, सभामुखज्यूलाई कुन तरिकाबाट रुलिङ गर्नुहुन्छ, सबै कुराहरू त्यो विद्यार्थीहरूले बुझ्न पाउँछन्। प्रत्यक्षमा किताबमा पनि उहाँहरू विद्यार्थीहरूले पढ्नुहुन्छ, तर प्रदेश सभामा आएर प्रत्यक्ष रूपमा देख्न पायो भने त्यो त देखि जान्ने सुनि जान्ने भनेको त धेरै राम्रो कुरा हो। त्यस कारणले त्यो महत्त्वपूर्ण छ, त्यो गर्नुपर्छ र यो अझै थपेर गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
यति बेला टेलिभिजन हेरिरहनु भएको र रेडियो सुनिरहनु भएका दर्शक महानुभावहरूलाई यहाँ केही भन्न बाँकी छन् भने त्यसको बारेमा पनि।
अब सबै जो रेडियोमा हेरिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको छ, अन्य फेसबुकमा हेरिरहनु भएको छ, सामाजिक सञ्जालमा जे जे हेरिरहनु भएको छ, सबैलाई म सबभन्दा पहिले नमस्कार भन्न चाहन्छु। र तपाईँ सबैको के अरे हक हो, यो प्रदेश सरकार भनेको नागरिकको लागि स्थापित भएको सरकार हो। यो सरकारले एकदम प्रत्यक्ष रूपमा सहयोग गरिरहेको हुन्छ। त्यस कारणले तपाईँहरूले त्यसको जानकारी पाउनु तपाईँको सबैको नागरिकहरूको हक हुन्छ। त्यस कारणले तपाईँहरूले यो यसलाई राम्रोसँग न्यायले हेरिदिनु होला, यसलाई हेरिदिनु होला र हेरेर बुझेर सल्लाह सुझाव पनि दिनुहोला। किनकि यो सल्लाह सुझाव दिनुभयो भने तपाईँको सल्लाह सुझावको अमूल्य मत जुन छ, अमूल्य सुझाव चाहिँ प्रदेश सभालाई एकदम राम्रो हुन सक्छ। त्यस कारणले हामी प्रदेशका मान्यहरू तपाईँको प्रतिनिधिको रूपमा जुन आएका छौँ, हामीले त्यो सुझाव आयो भने हामीले त्यो सल्लाह सुझावलाई राम्रोसँग हामी ख्याल गर्छौँ र मननमा लिन्छौँ, ताकि हामीले प्रदेश सभालाई अझ राम्रो सही तरिकाबाट सञ्चालन गर्छौँ र यहाँको लागि, प्रदेशको लागि हामीले यहाँको एकदम राम्रो विकासको लागि, समृद्धिको लागि हामी अगाडि बढ्न अवसर मिल्छ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले सबैको लागि सल्लाह सुझाव यो हेरेर सल्लाह सुझाव दिनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँको यो लुम्बिनी प्रदेश सबैको समृद्धिको लागि अगाडि बढोस्, यो लुम्बिनी प्रदेश सबैको लागि हक हितको लागि अगाडि बढोस्, सम्पूर्ण लुम्बिनी प्रदेशका सम्पूर्ण नागरिकको लागि सबैको रक्षाको लागि अगाडि बढोस् भन्ने कुरा यो लुम्बिनी प्रदेश र तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेराेफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।